हेलो साथीहरू, के छ हौ हालखबर? लु, यो पोर्चुगलमा विगत लामो समयदेखि यहाँको नागरिकता सम्बन्धी नियम पास गर्ने भन्दै, पेस गर्ने भन्दै, चेन्ज गर्ने भन्दै एक वर्षदेखि बडो आतङ्क मचाइरहेको थियो होइन। आतङ्क मचाउँदा मचाउँदा मान्छेहरू डराएर कोही छोड्ने, कोही कता जाने, कोही कता जाने, कोही देश छोड्ने, कोही यस्तो देशमा के बस्छन्, सधैँ नियम चेन्ज गर्ने भनेर तर्साएको छ, आतङ्क छ भन्दै चाहिँ मान्छे जान्थे। फाइनल्ली भन्नुपर्दाखेरि यो 2026 मेको 3 तारिक, हिजोको दिन, तपाईँले हेर्दा कहिले हुन्छ थाहा छैन, आज मैले 4 तारिक बनाउँदैछु, मेको 4 तारिक। यो 2026 मेको 3 तारिक यहाँको राष्ट्रपति है, नयाँ राष्ट्रपति भनौँ न, नयाँ राष्ट्रपतिले यो नेसनालिटी ल चाहिँ पारित गर्नुभयो है कि। नेसनालिटी ल पनि यस्तो यस्तो तरिकाले पारित गरिदिनु भयो कि अब सानोतिनो अपराध गरेका, अपराध कर्ममा लागेका मान्छेहरू कोही बस्न नपाउने हो पोर्चुगलमा। अब पहिला पहिला चाहिँ अपराध गरे पनि बस्थे होइन, अब अहिले चाहिँ अपराधीलाई नराख्ने हिसाबले चाहिँ कानुन बनाए, त्यो एकदम राम्रो छ होइन। अनि अर्को मेन कुरो भनेको चाहिँ तपाईँको अबदेखि पोर्चुगलको नेसनालिटी लिनलाई चाहिँ तपाईँको के भन्छ, के अरे कार्ड बनेको 10 वर्षपछि बल्ल तपाईँले अप्लाई गर्न पाउने भयो होइन। पहिला भने चाहिँ तपाईँले कार्ड बनेको मितिले होइन कि फाइल लक भएको मितिले 5 वर्षमा पाउँथ्यो तपाईँले कागज होइन, 5 वर्षमा पाउँथ्यो। अब भने तपाईँले धेरै कुर्नुपर्ने भयो। अब भने तपाईँले चाहिँ कार्ड बन्न कति वर्ष लाग्छ ठेकान भएन होइन, कार्ड बनेको मितिले 10 वर्ष कुर्नुपर्ने भयो है। 10 वर्ष त त्यहाँ छ होइन, 10 वर्ष त त्यो कुर्नु पर्यो। त्यसपछि अब यिनीहरूको नेसनालिटी अप्लाई गरिसकेपछि प्रोसेसिङ टाइम हुन्छ होइन, प्रोसेसिङ टाइमले अब कति वर्ष पुऱ्याउँछ। अनि तपाईँको हुन्छ प्रोसेसिङ टाइम 29 महिनाको होइन। सरकारले तपाईँले अप्लाई गरेको नागरिकता चाहिँ 29 महिनासम्म उनीहरूले चाहिँ अनुसन्धान गर्न पाउँछ। 29 महिना त्यो होइन, 10 वर्ष कार्ड पाएको 10 वर्ष भनेपछि 29 महिना भनेपछि 12 त्यहाँ 36 भनौँ न, लगभग 2.5 वर्ष, 2.5 वर्ष त्यो, 10 वर्ष त्यो, 12.5 वर्ष भयो। तपाईँको सुरुको कार्ड पाउँदा 2 वर्ष भनेपछि 14 वर्ष। अब तपाईँले पोर्चुगलमा कार्ड कहिले पाउनुहुन्छ त भनेदेखि तपाईँले 14देखि 15 वर्ष तपाईँको कलकलाउँदो उमेर चाहिँ जम्मै पोर्चुगलमा दिइसकेपछि अनि तपाईँले पासपोर्ट लिएर अरू देश आएर धुपबत्ती गर्न जाने हो? ल भन्नुहोस् त। अब पोर्चुगलको पासपोर्ट हात पर्ने भनेको तपाईँको केही नहुँदा पनि तपाईँको 13देखि 14 वर्ष लाग्छ। 13-14 वर्षमा पासपोर्ट लिनलाई मान्छे अब यहाँ किन मरिहत्ते गर्छन्, अब चाहिँ विचार गर्नुपर्छ है त। ल यति हो मैले भन्ने चाहिँ। अब तपाईँको त्यसमा अझ कति छ, अझ रेगुलरली गयो त 14 वर्षमा आयो। तपाईँको भोलि केही भयो होइन, ट्याक्स पुगेन, कुनै कागजमा फाल्ता भयो, प्रब्लम भयो, तपाईँ के केही भयो र तपाईँको रोकियो भनेदेखि कार्ड पाउनु त कहिले हो कहिले हो। मानौँ न 15 वर्षमा तपाईँले पोर्चुगलको नागरिकता पाउनुहुन्छ। तपाईँ 35 वर्षमा पोर्चुगल आउनुभयो भने 15 वर्ष, 50 वर्ष, 50 वर्षमा पोर्चुगलको पासपोर्ट लिएर तपाईँ अनि कहाँ जाने तपाईँ? तपाईँलाई के पोर्चुगलको पासपोर्ट लिएर आएको छ भनेर घुम्ने कुर्सी दिँदैन होइन, काम गर्ने लेबर कामै हो है। अब त के गर्ने र, आफूले आफैले विचार गर्नुपर्ने जस्तो भयो। अब चाहिँ गाह्रो भयो है। त्यसकारण साथी हो, लु अब यो भिडियो पोर्चुगल आउन चाहने साथीहरूलाई चाहिँ देखाइदिनु होला, भनिदिनु होला है। अब पोर्चुगलको नेसनालिटी चाहिँ 10 वर्ष बनायो। अब मुख्य कुरा त अझ कति छ कति छ, अपराध गरेकाहरू, अपराधी जो अपराध कर्ममा बसेका छन् यहाँ होइन, तिनलाई चाहिँ घर फर्काउने भयो। सबभन्दा ठुलो कुरो चाहिँ त्यो, राम्रो कुरो चाहिँ त्यो भएछ। यहाँ पोर्चुगलमा बसेर अपराध गरेर लुकेर ठगेर दुनियाँको पैसा ठगेर बसेकाहरूलाई पोर्चुगलको अदालतले प्रमाणित गर्यो, अपराधी भनेर प्रमाणित गर्यो भने गए घर। ल है त साथी हो, आजलाई यति नै छ है। अरू चिज चाहिँ अब बिस्तारै बिस्तारै थप घट बढ्दै जाला, आउँदै जाला होइन, हेर्दै जानु होला है। भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला। कसैले हेर्न चाहने, पोर्चुगलको बारेमा बुझ्न चाहने साथीहरू कोही छन् भनेदेखि उहाँलाई पनि रिकमेन्ड गरिदिनु होला, ल हेर्नुहोस् है यहाँ यस्तो भनेको छ भनेर है त। मैले चाहिँ यतिसम्म भने है। पोर्चुगल अब गाह्रो छ है त। अब किनभने 10 वर्ष त नागरिकता लिनै लाग्ने भयो, 2 वर्ष अगाडि कार्ड बन्न, 2 वर्ष पछाडि कार्ड बन्ने, 14 वर्ष केही नहुँदा पनि तपाईँ 14 वर्षमा मात्र यहाँको नागरिकता पासपोर्ट पाउने भयो। त्यसकारण आउनुभन्दा पहिला 10 चोटि सोच्नु होला है।